दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ वृश्चिक राशि, स्कर्पियो जर्निक साइन। वृश्चिक राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ समयको प्रकट हुँदैछ। एकदमै लाभ प्राप्ति गराउँदैछन् साक्षात बुधदेवले। बुधदेव यानि बुद्धिको देवता, बुद्धिको ग्रह, बुद्धिमान ग्रह, चलाक ग्रह, ज्ञान, बुद्धि, विवेक, सङ्गीत, कला, व्यक्ति व्यक्ति बीचमा कनेक्टिभिटी, एक प्रकारको सुखद माहौल बनाउँदैछन् साक्षात बुधले। अत्यन्त लाभ प्राप्ति हुँदैछ जहाँ वृश्चिक राशि हुने महानुभावहरूका लागि। यहाँहरूको निकै समयदेखि रोकिएका, पेन्डिङमा रहेका, अधुरोमा रहेका कार्यहरूमा एकाएक सुखद माहौल रहनेवाला छ। देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ, कृपया कहाँबाट हुनुहुन्छ, कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नु। त यहाँनिर विदेश विशेष गरिकन बुध ग्रह लाभ भावमा अत्यन्त लाभ गराउनेछन्। वृश्चिक राशि हुने महानुभावहरूका लागि सबैभन्दा उत्तम लाभ गराउनेछन्। चाहे त्यो धन लाभ होस्, चाहे हजुरको व्यक्तित्वमा लाभ होस्, चाहे वाणीमा लाभ होस्, हर कोही पोइन्टमा बुधले लाभ गराउनेछन्। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर अन्य कुराहरूमा पनि। यहाँनिर इच्छित फल यहाँहरूले वृश्चिक राशिका व्यक्तित्वहरू निकै समयदेखि एकदमै तनाव बनिराखेको थियो। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि काम गर्यो काम नबन्ने, जे सोच्यो त्यही बिग्रिदिने, 100%मा पुग्यो कार्य बन्नका लागि लास्टमा गएर फाइनलमा रिजेक्ट अवस्थामा भइदिने, के सोचेको थियो आखिर के भइदियो, त्यो अवस्थाको सिर्जना वृश्चिक राशिका व्यक्तित्वहरूले धेरै झेलेको अवस्था छ। तर यहाँनिर राहु जहाँ इल्युजन त अलिअलि बनाउनै छ, तर पनि नितान्त यहाँहरूले आफ्नो कर्म, आफ्नो मेहनतलाई फोकस गर्न नभुल्नुहोला। नितान्त रूपमा अल्छीपनलाई त्यागिदिनु होला, जसमा लाभ प्राप्ति गर्न सक्ने, अत्यन्त आनन्द दिन सक्ने यहाँहरूको लागि मान प्रतिष्ठा, पद प्रतिष्ठा, मनलाई सुख शान्ति आनन्दता प्राप्तिको समय बन्नेवाला छ। निकै हृदयलाई, मनलाई स्पन्दन आनन्द दिनेवाला, खुसी आनन्द सुख प्राप्ति गराउनेवाला ग्रह जुन बुध ग्रह यहाँनिर विशेष गरिकन लाभ घरमा, लाभ भावमा प्रकट भए सँगसँगै साथसाथ यहाँहरूको वाणी, यहाँहरूको पर्सनालिटी, यहाँहरूको सोचाइ, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रमा पनि शुभ रहनेवाला छ। जसमा 2082 साल भदौ महिनाको 30 गतेबाट उसो त फेरि कन्यामा जानेछन् बुध ग्रह, जसको प्रभाव पनि रहनेछ। तर यहाँनिर मङ्गलको गोचर पनि रहनेछ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा नितान्त सफल रहनेछ यहाँहरूको। यदि कोसिस गरिरहनु भएको छ या त भिजा अप्लाई गरिराख्नु भएको छ भने गुड न्युज अवश्य पनि सुनिनेछ। यस पिरियडमा अनन्त फल मिल्ने देखिन्छ। जसमा उत्तर फाल्गुनी नक्षत्रमा गोचर गरिराखेको छ, केही लेट रहनेछ तर सफलता निश्चित रहनेछ। र साथमा त्यसपछि कर्मैसँग यिनै बुधदेव जहाँ उच्चको भएर हस्ता नक्षत्रमा, यसै गरिकन चित्रा नक्षत्रमा गोचर रहनेछन्, जहाँ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट यहाँहरूका लागि लाभ प्राप्तिको सङ्केत देखिएको छ। यानि वैदेशिक यात्राका काम कारोबारहरू सक्सेस रहनु, विदेशबाट कुनै लाभ रहनु या धन आगमनका स्रोतमा वृद्धिको स्थिति रहनु या धन कसैले खाएको थियो या लिएको थियो, ऋण लोन धनमा कसैलाई दिनुभएको थियो भनेपछि सो प्राप्तिको शुभ समय रहनु वृश्चिक राशिका व्यक्तित्वका लागि। बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला, जहाँ बुद्धिलाई सकारात्मकतामा ढाल्ने कोसिस गर्नुहोला। सोच विचारदेखि लिएर भावनादेखि लिएर यहाँहरूले विशेष गरिकन भनेको सकारात्मक सोचको आवश्यकता पर्नेछ। यस समयमा अहिलेसम्मको अत्यन्त ठुलो सफलता मिल्नेवाला छ, जुन वृश्चिक राशिका व्यक्तित्वहरूले नचिताइएको सफलता रहनेछ। सज्जनबिन, बन्ला नबन्ला कार्य, त्यो इल्युजन जुन बनिराखेको थियो त्यो इल्युजन स्वत हट्दैछ, यानि सफलता प्राप्ति हुने चान्स अत्यन्त 100% देखिएको छ वृश्चिक राशिका महानुभावहरूका लागि, जसमा धनलाभ, भाग्यमा वृद्धि, उच्च कोटिको सफलता, मनोरथ प्राप्ति, कार्यको सिद्धि, इच्छा चाहना परिपूर्णताको समय यहाँहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि बनिरहेको अवस्था छ, जसमा यहाँहरूले भगवान विष्णुलाई स्मरण गर्नुहोला। उसो त यो पितृपक्षको समयमै यो रहनेछ सज्जनवृन्द, जसमा यहाँहरूले जसको मातापिता हुनुहुन्न उहाँहरूले विशेष गरिकन पितृदेवताको आराधना गर्नुहोला, पितृदेवतालाई जल तर्पण गर्ने कार्य गर्नुहोला, नुहाइधुवाई स्नान पवित्र रहेर र साथमा दान पुण्यादि कार्यहरू पितृदेवताका नाममा पनि गर्नुहोला, किनकि सद्विचार, सत्पुण्य, सत्कर्मले सदैव कल्याण हुने गर्दछ। र साथमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो बुधको ठुलो संयोग, महासंयोग, महाशक्तिशाली संयोग बन्दैछ, जसको प्रभावले यहाँहरूको जीवनमा सकारात्मकतातिर जीवन ढल्दैछ। सज्जनवृन्द, सकारात्मक मोड प्राप्ति हुने देखिन्छ। यहाँहरूको कार्यसिद्धि, इच्छा सिद्धि, जुन इच्छा वृद्धि गर्नुभएको थियो, यानि जुन डिजायर्सहरू परिपूर्ण अवस्थामा रहनेछन्, या व्यक्ति व्यक्ति बिचमा जुन पहिलेको अवस्थामा आर्ग्युमेन्टको स्थिति सिर्जना भइराखेको थियो, झैझगडा, कलेश, मनमुटावका स्थितिहरू परिवार या फ्यामिली ब्याकग्राउन्डमा या त म्यारिड लाइफ, लभ लाइफ, रिलेसनसिपमा त्यो प्रकारको स्थिति, अलमलको स्थिति, डिसिजन मेकिङमा अत्यन्त अलमलको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर राइट वे, राइट डिसिजन अनि गोल्डेन चान्स, गोल्डेन समय यहाँहरूका लागि समय बेटर मान्न सकिन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि कैयौँलाई गुड न्युज मिल्नेवाला छ। यहाँहरू कुन क्षेत्रमा, कुन स्थानमा हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विश्लेषण गर्नु छ भनेपछि 9846647395 मा वाट्सएप, भाइबर कल गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुन्छ। त जय रहने देखिन्छ। बुधदेवको कृपा आशीर्वादले यहाँहरूका लागि अत्यन्त फलिफाप मालामालको स्थिति बन्नेछ। जय रहोस्, शुभ रहोस्। भगवानको आशीर्वाद सदैव प्राप्ति।